नमस्कार सबैजनालाई, म राजेन्द्र देवकोटा, कृषि विज्ञ। आज चाहिँ हामी कृषिको विविध विषयमा चाहिँ छलफल गर्ने क्रममा अथवा जानकारी दिने क्रममा चाहिँ आज मैले यो बायो फर्टिलाइजर र बायो फर्टिलाइजरमा पनि लिक्विड बायो फर्टिलाइजर नै किन प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। अब बायो फर्टिलाइजर भनेको तपाईँहरू धेरैलाई थाहा होला। बायो फर्टिलाइजर भनेको जसमा चाहिँ लिभिङ माइक्रो अर्गानिजमहरू चाहिँ रहेको हुन्छ र जसले चाहिँ एग्रिकल्चरको हिसाबमा चाहिँ एकदम राम्रो चाहिँ अथवा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको हुन्छ, जस्तो नाइट्रोजन फिक्सेसनमा आसको, अर्को चाहिँ तपाईँको फस्फोरस चाहिँ सोलुबलाइजिङ गर्नको निमित्त, अर्को चाहिँ तपाईँको न्युट्रिएन्ट चाहिँ मोबिलाइजेसन गर्नको निमित्त चाहिँ गर्छ। मेन चाहिँ है बायो फर्टिलाइजरको मेन फङ्सन चाहिँ यो हो भने, तर समग्रमा चाहिँ सोइल र क्रपको चाहिँ प्रोडक्टिभिटी नै यसको इन्क्रिजिङ गर्ने हो है। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले नेपालदेखि लिएर विश्वमा नै बायो फर्टिलाइजरहरूको प्रयोग चाहिँ भइरहेको छ। र बायो फर्टिलाइजर पनि विभिन्न किसिमको हुन्छ, जस्तो चाहिँ नाइट्रोजन चाहिँ यो सप्लाइङ है, नाइट्रोजन चाहिँ सप्लाइङ गर्ने चाहिँ फर्टिलाइजरहरू हुन्छ, जसमा सिम्बायोटिक, नन सिम्बायोटिक, एसोसिएट्स र ओदर्स गरेर चाहिँ विभिन्न किसिमको हुन्छ। अब सिम्बायोटिकमा चाहिँ एजोटोब्याक्टरहरू भयो होइन, अब नन सिम्बायोटिकमा चाहिँ अब के अरे सिम्बायोटिकमा चाहिँ राइजोबियम भयो, नन सिम्बायोटिकमा एजोटोब्याक्टरहरू भयो र एसोसिएट्समा चाहिँ अब यो रुट स्पेयर्समा चाहिँ हुने जस्तो यो एजोस्पेरिलियम भन्छ होइन, त्यो किसिमको चाहिँ भयो। ओदर्समा चाहिँ एजोलाहरू जुन हरियो मलको निमित्त प्रयोग गरिन्छ भने अर्को चाहिँ हाम्रो फस्फोरस चाहिँ यो सप्लाइङ चाहिँ छ। फस्फोरस सप्लाइङ भनेको चाहिँ माटोमा चाहिँ 10देखि 12% मात्रै फस्फोरसहरू चाहिँ मोबाइल फर्ममा हुन्छ, बाँकी चाहिँ इमोबाइल फर्ममा भनिन्छ। त्यस्तो किसिमको इमोबाइल फर्ममा रहेको चाहिँ फस्फोरसहरूलाई चाहिँ सोलुबल फर्ममा लैजानको निमित्त त्यस्ता ब्याक्टेरियाहरू चाहिँ हामीले प्रयोग गरिएको हुन्छ, जसलाई फस्फेट सोलुबलाइजिङ ब्याक्टेरियाहरू भनिन्छ। यो चाहिँ यो फस्फोरस सप्लाइङ चाहिँ बायो फर्टिलाइजरमा आउँछ। त्यसै गरी यो अर्को चाहिँ पोटासको मोबिलाइजिङ गर्ने चाहिँ फर्टिलाइजरहरू छ। त्यस्तै गरी सल्फरहरू सप्लाइङ गर्ने फर्टिलाइजरहरू पनि बायो फर्टिलाइजर अन्तर्गत पर्छ। अर्को चाहिँ यो माइक्रो न्युट्रिएन्ट्सको चाहिँ सोलुबिलिटीहरू हुन्छ, जस्तो चाहिँ विभिन्न जिङ्कहरू भयो होइन, बोरनहरू, यिनीहरूको चाहिँ सोलुबलाइजिङको रूपमा चाहिँ काम गर्ने चाहिँ बायो फर्टिलाइजरहरू हुन्छ भने अर्को चाहिँ अहिले हाम्रो नेपालमा चलिरहेको चाहिँ वेस्ट डिकम्पोजर होइन, जुन चाहिँ वेस्ट डिकम्पोजर हाम्रो नेपालमा अहिले भारतबाट चाहिँ आइरहेको छ, त्यो किसिमको वेस्ट डिकम्पोजर, यी भनेका सबै चाहिँ बायो फर्टिलाइजरहरू। अब वास्तवमा बायो फर्टिलाइजर र अरू केमिकल फर्टिलाइजर अथवा अन्य कम्पोस्टहरूमा चाहिँ किन चाहिँ अब यो हामीले चाहिँ बायो फर्टिलाइजर प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ। अब यो कस्तो भने अब बायो भनेको एउटा बायोलोजिकल्ली जैविक चाहिँ एक्टिभिटी, माटोमा चाहिँ जैविक एक्टिभिटी हुने भएको हुनाले चाहिँ अब माटोमा जति जैविक एक्टिभिटीहरू हुन्छ अथवा जीवित जीवाणुहरूको चाहिँ सङ्ख्या चाहिँ जति चाहिँ माटोमा राम्रो रहेको हुन्छ त्यति नै तपाईँको माटो चाहिँ स्वस्थ रहेको मानिन्छ। भनिन्छ बुढापाकाहरूले चाहिँ माटो मऱ्यो भने हो, माटोमा जब जीवाणुहरू, सूक्ष्म जीवाणुहरूको क्रियाकलाप चाहिँ हुँदैन अथवा मर्छ भने त्यो चाहिँ माटो मरेको चाहिँ मानिन्छ है। त्यस्तै गरी गएर अर्को चाहिँ यो कस्ट पनि एकदम एकदम लेस हुन्छ। जस्तो रासायनिक मलहरू हामीले चाहिँ बोराका बोरा प्रयोग गर्नुपर्छ भने यो चाहिँ हामीले अब तपाईँको बोतल 1-2 लिटरका बोटल्सहरू नै तपाईँको 1 हेक्टर 2 हेक्टरमा चाहिँ प्रयोग गर्न सकिने त्यस्तो किसिमको इफेक्टिभ चाहिँ बोटलिङहरू पनि बायो फर्टिलाइजरमा आएको हुनाले चाहिँ एउटा चाहिँ कस्ट पनि एउटा चाहिँ मूल्य पनि कम पर्न जान्छ। त्यस्तै गरी गएर चाहिँ अर्को जस्तो यसलाई ढुवानी गर्ने कुराहरूमा जस्तो दुर्गम ठाउँहरूमा चाहिँ अब हामीले चाहिँ केमिकल फर्टिलाइजरहरू युरिया, डिएपी, पोटासहरू लैजान लागि गाह्रो हुन्छ अथवा ढुवानी खर्च बढी हुन्छ भने यो चाहिँ लिक्विड फर्टिलाइजरमा चाहिँ अब हाम्रो चाहिँ ट्रान्सपोर्टेसन कस्टहरू हुन्छ। अर्को चाहिँ यो कस्तो हुन्छ भने यो इरिगेटेड र चाहिँ यो रेनफिड अथवा यो पानी सुक्खा हुने र सिन्चित जमिन दुइटैमा चाहिँ हामीले यसको प्रयोग गर्न चाहिँ सकिन्छ है। अब यो बायो फर्टिलाइजरहरूमा पनि दुई किसिमको हुन्छ बायो फर्टिलाइजर। एउटा चाहिँ सोलिड है, ठोस रूपमा चाहिँ ठोसमा नै यो चाहिँ माइक्रोब्सहरू अथवा लिभिङ अर्गानिजमहरू चाहिँ इनोकुलेसन गरेर चाहिँ बनाइएको हुन्छ सोलिड बेसमा भने अर्को चाहिँ लिक्विड बेसमा हुन्छ, जुन चाहिँ अब यो लिक्विडमा चाहिँ यसलाई घुलाइएको हुन्छ, तर लिक्विडमा यो प्रोटेक्टेन्ट भन्ने चाहिँ त्यो लिभिङ अर्गानिजमलाई प्रोटेक्सन गर्ने किसिमको चाहिँ हामीले एजेन्टहरू चाहिँ हामीले प्रयोग गरेको हुन्छ। जस्तो चाहिँ अब हामीले किन चाहिँ कुन चाहिँ मल प्रयोग गर्ने त सोलिड पाउडर फर्ममा।
है को रूपमा प्रयोग गर्ने कि लिक्विड फर्ममा प्रयोग गर्ने भन्ने कुराहरू छ। अब हामीले चाहिँ लिक्विड फर्ममा नै हामीले पहिला पहिला चाहिँ सोलिड फर्महरूमा चाहिँ बायो फर्टिलाइजरहरू हामीले प्रयोग गरिरहेको, तर त्यति इफेक्टिभ चाहिँ भएन। किन भन्दाखेरि जीवित जब जीवाणु हो, अब यो सोलिड गर्दाखेरि जस्तो सनको चाहिँ सूर्यको चाहिँ प्रकाशहरू, रेहरू, अल्ट्राभायोलेट रेहरू होइन, सोलर रेडिएसनका कारणले गर्दाखेरि ती जीवित जीवाणुहरू मर्न सक्ने सम्भावना चाहिँ एकदम त्यत्तिकै रहेको हुन्छ होइन। अब हिट स्ट्रेसको कारणले अहिले पृथ्वीमा तपाईँको तापक्रम बढिरहेको छ भने यो सोलिड किसिमको चाहिँ बायो फर्टिलाइजर प्रयोग गर्न चाहिँ त्यति उपयुक्त हुँदैन। तर चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ अलि बढिरहेको छ। अब लिक्विड फर्टिलाइजरहरूमा पनि हामीले चाहिँ अब होइन कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। अब यो सोलिड र उमा चाहिँ तपाईँको यो सोलिड चाहिँ के अरे फर्टिलाइजरमा जुन पाउडर फर्ममा आउने छ त्यसमा चाहिँ यो सिएफयु भन्छ, यो हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ क्लोनिङ फङ्सनल युनिट भन्छ। अब यो क्लोनिङ फङ्सनल युनिट चाहिँ 10 to the power 7 है, अब सिएफयु पर ग्राम हुन्छ यो सोलिडमा चाहिँ, भनेको 1 करोड जति चाहिँ अब यो सिएफ ब्याक्टेरियाको चाहिँ क्लोनीहरू चाहिँ हुन्छ भने 1 ग्राम चाहिँ सोलिडमा चाहिँ भने अब लिक्विड फर्ममा चाहिँ 10 to the power 9 CFU per ML अथवा 1 मिलिलिटरमा चाहिँ लगभग एक सोलिडमा भन्दा 100 गुणा चाहिँ बढी होइन, अथवा 1 करोडभन्दा 100 गुणा बढी चाहिँ भनेको 10 to the power 9 भनेको अब हिसाब गर्न तपाईँहरूले सक्नुहुन्छ। त्यति किसिमको ब्याक्टेरिया चाहिँ लिक्विडमा हुन्छ भनेको क्लोनिङ फङ्सनल युनिट पनि लिक्विड फर्टिलाइजरमा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ लिक्विड फर्टिलाइजरहरू युज गर्नुपर्छ। अब लिक्विड फर्टिलाइजर हामीले विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। एउटा ड्रिप इरिगेसनमा पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी गएर हामीले चाहिँ अब यो डिबिङ होइन, रुट डिबिङ गर्न, अर्को सिड ट्रिटमेन्ट गर्नको निमित्त र सोइल एप्लिकेसन तिनटै तरिकाले गर्न सकिन्छ। अब जस्तो हामीले यो चाहिँ रुट चाहिँ के अरे यो रुट डिबिङ गर्नको निमित्त चाहिँ हामीले कति चाहिँ प्रयोग गर्ने होइन, अथवा सोइल एप्लिकेसनमा कति गर्ने अथवा तपाईँको यो ड्रिप इरिगेसनबाट कति गर्ने भन्ने कुरो चाहिँ अब यो कम्पनी बिचैमै फरक फरक रिकमेन्डेड डोजहरू चाहिँ हुन्छ है। त्यो तरिकाले चाहिँ हामीले प्रयोग गर्नु चाहिँ पर्छ है। अब हामीले चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ जति प्रयोग गरेका लिक्विड फर्टिलाइजरहरू छ त्यसमा चाहिँ हामीले एकदम विशेष ख्याल चाहिँ त्यसमा लेखिएको सिएफयु भन्ने चाहिँ हेर्नुपर्छ भन्ने कुरो बुझ्नु होला। अब सोलिडभन्दा चाहिँ लिक्विड नै प्रयोग गर्नु होला। हस्, यो बायो फर्टिलाइजर सम्बन्धी मैले यति नै जानकारी दिएँ। जानकारी चाहिँ मैले धेरै दिन सकिन्छ जस्तो लाग्छ, तर तपाईँहरूलाई ठिक्क ठिक्क दिउँ भन्ने हिसाबले हो। केही त्यस्तो चाहिँ जिज्ञासाहरू, समस्याहरू तपाईँको भएमा चाहिँ मलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।